नेपालको पहिलो प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्न सकुन् कार्यकारी महिला, मेरो शुभकामना छ। हामीले
नयाँ सालमा कस्तो राम्रो, आज 1 गते पनि जन्मदिन पनि राष्ट्रपति तुरुन्तै हुनु देख्न पाऊँ भनी हेमराज पनि जानुपर्छ माथि माथि तिमीले सेमल्दै लैजानु।
कति धेरैको मनमुटुमा रहेछ।
ओके, अनि
भोट हजुरको आउँछ, तपाईँहरू त्यस्तै गर्दै जानुभयो भने।
ओके ओके, आमाको चाहिँ आशीर्वाद रहिरहोस् सधैँ, होइन? बुढो भए पनि अब तपाईँहरू बाँच्दासम्म केही न केही देशमा परिवर्तन होस् भन्ने हामी चाहन्छौँ।
बाँचेसम्म।
तपाईँलाई कालीकोट, बाजुरा, रामारोशनको याद आउँछ कि आउँदैन? जुन ठाउँमा तपाईँहरू जानुभयो, तपाईँलाई सिंहदरबार र बालुवाटारमा पुगाउनका लागि, तपाईँलाई मन्त्री बनाउनका लागि, तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि प्रतिरोधहरूले युद्ध लडे यी बालबालिकाहरू जो आज अनाथ भएका छन्, जो आज टुहुरा भएका छन्, तिनका आमा बुवाको रगत, तिनका आमा बुवाको पसिनाको गन्ध, तिनका आमा बुवाको रगतको अंश, रगतले सरापेको आज प्रचण्ड र बाबुरामहरूलाई होइन भने उनीहरू सिंहदरबारमा पुग्दै गर्दा, उनीहरू बालुवाटारमा पुग्दै गर्दा, उनीहरूले करोडौँका गाडी चढ्दै गर्दा, उनीहरूका मान्छेहरू उपमेयर मेयर हुँदै गर्दा आज उनीहरू सोफिस्टिकेटेड आलिसान इलिट जस्ता देखिएका छन्। हिजो युद्ध लड्दाखेरिहरू बन्दुक बोकेर, झोला बोकेर, गोल्ड स्टार जुत्ता लगाएर, कम्मरमा खुकुरी भेरेर, कपालमा रातो तारा अङ्कित फेटा बाँधेको हामीले देखेका हुन्। हामीलाई सपना बाँडियो। यी शहीदका सन्तानहरू जसका आमा बुवाले युद्ध लडे, जसका आमा बुवाले भोक भोकै लडे, जसका आमा बुवाहरू लामो समय बङ्करमा बसे, युद्ध अगाडि आँखै अगाडि ढलेर प्रचण्डलाई जीवित राखे, बाबुरामलाई जीवित राखे, बादलहरूलाई जीवित राखे, आज तिनै पात्रहरू सत्ता समीकरणको महत्त्वपूर्ण हिस्सामा छन्। के उनका नजरहरू यहाँ एकचोटि पुग्दैनन्? आज कसरी पढ्छन्? हामीलाई थाहा छ, प्रचण्डको नाति बिना मगरको छोरा छोरा हुने, उसले चाहिँ काठमाडौँको महँगो बोर्डिङमा पढ्न हुने, महिनाको चाहिँ करोडौँ लाखौँ रुपियाँ खर्च गरेर पढ्न हुने, के यिनीहरूको आँखा, के यिनीहरू चाहिँ प्रचण्डका नाति जस्ता छैनन्? यिनीहरूको सपना सपना होइन, यिनीहरूको इच्छा इच्छा होइन, यिनीहरूको केही योगदान छैन। जसले प्रचण्डको नाति धेरै पछि जन्मेका हुन्, तर यिनीहरूका बुवा आमाहरूले युद्ध लडेर, बन्दुक बोकेर, आफ्नै आँखा अगाडि शरीरलाई ढालेर प्रचण्डलाई प्रचण्ड बनाउन मद्दत गरे, योगदान दिए। आज दिपेश पुनहरू, आज चाहिँ रञ्जित तामाङहरू खुलेआम भन्नुपर्छ, आज हामीले जनार्दन शर्मा, प्रभाकरहरू, आज चाहिँ के अरे यिनै नेत्र विक्रमचन्द विप्लवका छोरा चाहिँ तपाईँको चाहिँ त्यो एमबिबिएस पढेर चाहिँ मजाले भाषण दिँदै हिँड्छन्। एकचोटि यहाँ आउने सामर्थ्य राख्छन् उनीहरूले? के यिनीहरूका खुट्टाको चप्पल उनीहरूलाई देख्न सक्ने ल्याकत र सामर्थ्य छ?
प्रचण्ड बाबुराम जसले ती नानीहरूको बाउको छातीमा गोली ठोकेर जमिनमा ढालेर यो देशमा गणतन्त्रको शङ्खघोष गरेका थिए, तिनै शहीदका छोराछोरीको आज सपनामाथि खेलबाड गर्ने प्रचण्ड र बाबुरामहरूले यी नानीहरूको अभिभावकत्व ग्रहण गर्ने कि नगर्ने भन्ने पनि आजको दिनमा हाम्रो प्रश्न हो। तसर्थ अब आज धेरै गाली नगरौँ, म चाहिँ मेरो जन्मदिन पनि हो, फेरि धेरै नराम्रो पनि बोल्न हुन्न र आजको दिनमा जे जति भयो प्रचण्ड, बाबुराम, केपी ओली लगायत यी ठुल्ठुला शीर्षस्थ नेताहरूलाई मात्र त गणतन्त्र आएछ।
एउटा
त्यसले गर्दा यो देशका नेताहरूलाई पनि साना साना भाइ बहिनीहरूको भविष्यको लागि एउटा अभिभावकत्व ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र जुन
म औँला ठडाएर भन्न चाहन्छु, यिनीहरूका बाबुआमाले गर्दाखेरि ऊ त्यो ठाउँमा पुगेको छ। यिनीहरूका बाबुआमाले युद्ध नलडेको भए आज त्यसको नाम प्रचण्ड पनि हुने थिएन होला। त्यसमा म यो प्रचण्डलाई एउटा के भन्न चाहन्छु भने, उसले आएर एकचोटि यहाँ हेर्नु पर्यो, अथवा उसले आफ्नो मान्छे पठाएर हुन्छ कि के गरेर यो बच्चाहरू कुन अवस्था छन् उसलाई यो अहिलेसम्म थाहा हुँदैन कि कति यति उहाँले भन्नु 47 जना छन् यहाँ भन्नुभयो, तर 47 जना मात्र त त्यहाँ द्वन्द्वमा कतिजना मर्या होलान्, कतिजना घाइते भएका होलान्, मैले यो त देखेका मात्रै यहाँ भए, अरू कहाँ छन् भने उसले अहिलेसम्म खोज तलास गरेको छैन।
यो त देखिएका भए।
त्यस कारणले जुन अघि हेमराजजीले भन्नुभयो यसलाई यो पाप लाग्यो हो भन्ने कुरा, म पनि यही नै भन्छु कि यसलाई पापै लाग्यो हो, योभन्दा बढी पाप पनि लाग्छ।
वर्षको पहिलो दिन हामी यो एकीकृत सृजनशील समाज नेपाल बालगृहमा आछौँ। दाइ दिदीहरूले गम्भीर कुरा गरिसक्नु भएको छ, उहाँहरूको कुरा सुन्नुभयो। बालबालिकाको न्यानो माया एकदम स्पर्श हुने गरी हामीले पायौँ होइन। र उहाँको जन्मदिन मनाउनुको लागि यहीँ आइसके पछाडि अब जन्मदिनको शुभकामना छँदैछ, नयाँ वर्षको शुभकामना छँदैछ। यो बालगृहलाई गर्ने सहयोगको लागि पनि तपाईँको वचन महत्त्वपूर्ण हुनेछ, के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई प्रश्नका लागि। हामी कोरोनाको कहरको बिचमा छौँ र 77 साल नेपाल लगायत समग्र विश्वलाई नमिठो इतिहास बनेर गयो र ज्वालाजीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। नेपालको पहिलो प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्न सकुन् कार्यकारी महिला, मेरो शुभकामना छ आजको दिनमा, होइन? त्यो इतिहास कोरोनाले सफल बनून्, हाम्रो शुभकामना छ र त्यो यात्रामा हामी निरन्तर हिँड्नेछौँ।
आमा लिएर आउनु न, आमा लिएर आउनु।
त्यही भन्छु भनेको के भर्खर हेमराजले
पहिलो कुरा
यहाँ आमाले पनि त्यही भन्नु आँट्नु भएको रहेछ।
भन्नुभयो
ल कुरा राख्दै।
होइन, नयाँ सालमा कस्तो।
राम्रो। आज 1 गते पनि जन्मदिन पनि राष्ट्रपति तुरुन्तै हुनु देख्न पाऊँ भनेर
उहाँ राष्ट्रपति हुनु पनि पर्छ, किन भन्दाखेरि अहिलेका मूर्ति जस्तो राष्ट्रपतिबाट कुनै पनि परिवर्तन भएको छैन।
यस्ता युवकहरू हुनुपर्छ। हेमराज पनि जानुपर्छ माथि माथि, तिमीले सम्हाल्दै लैजानु।
कति धेरैको मनमुटुमा रहेछ।
ओके, अनि
भोट हजुरको आउँछ, तपाईँहरू त्यस्तै गर्दै जानुभयो भने
ओके ओके, आमाको चाहिँ आशीर्वाद रहिरहोस् सधैँ, होइन?
प्रचण्डलाई अब भोट दिने त आमा।
बुढो भए पनि अब तपाईँहरू बाँच्दासम्म केही न केही देशमा परिवर्तन होस् भन्ने हामी चाहन्छौँ।
बाँचेसम्म।
र यहाँ सबैजना हुनुहुन्छ, उहाँहरू सबैजनालाई, तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना छ। राम्रो पढ्नु सबैजना। र अब प्रतिरोध होइन दाइको नाम, कमरेड प्रतिरोधलाई साँची राखेर 10 वर्षे जनयुद्ध सञ्चालन गर्नुभयो। म आफै पनि आधार इलाका क्षेत्रको मान्छे हो, मलाई राम्रोसँग थाहा छ माओवादीका सपनाहरू, माओवादीका विचारहरू, माओवादीका भाषणहरूले हामीलाई उद्वेलित तुल्याउँदथ्यो। झन्डै झन्डै हामीले पनि 7-8 कक्षा 9 कक्षा पढ्दाखेरि छोडिसकेका थियौँ स्कुल झन्डैले, तर हाम्रो घरका आमा बुवा अलिक कडा हुनाले मात्रै हामीले छोडेनौँ, नत्र एक हिसाबले रहर लागेर सांस्कृतिक उसमा त्यो ठाउँमा तत्कालीन बाजुराबाट रामारोशन भन्ने क्षेत्रसम्म 8-9 दिन हामी गयौँ अभियान हेर्न, रमाइलो लाग्ने, पुरा डान्स गर्ने, उनीहरूले चिल्ला चिल्ला भाषणहरू गर्ने। मेरा धेरै दौतरीहरूले स्कुल छोडेर कतिपय डरले इन्डियातिर जानुभयो भने कतिपय युद्धमा समावेश हुनुभयो। आज धेरै पछि प्रतिरोधदायीहरूलाई, जुनु दिदीहरूलाई र शहीद परिवारका बच्चाहरूलाई देखेपछि सिंहदरबार र बालुवाटारभित्र दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो कमरेड प्रचण्ड। आज पनि नन्दकिशोर पुन पासाङ, उहाँको जनयुद्धका रक्तिम पाइलाहरू भन्ने किताब मैले पढेको छु, उहाँ उपराष्ट्रपति हुनुहुन्छ। आज रञ्जित तामाङको अवस्था के छ? आज नन्दकिशोर पुन पासाङको अवस्था के छ? हिजो मात्र तपाईँ हामीले प्रचण्डका दुईटा छोरीहरूसहित, मलाई कसैको बिरामीसँग मजाक गर्न मन लागिरहेको छैन, तर सीता दाहालको फोटो सामाजिक सञ्जालमा भाइरल हुँदाखेरि उहाँले पाउने उपचार र प्रतिरोधदायीहरू र त्यो बेलाका घाइते मान्छेहरूका सन्तानहरूको अवस्था सिंहदरबार र बालुवाटारले देखेन, प्रचण्डले देख्नु भएन। विशेषतया आज पनि रामबहादुर थापा बादल त्यहीँ हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई पनि एकचोटि प्रधानमन्त्री भइसक्नुभयो। मेरो प्रश्न छ कामरेड, तपाईँलाई जलजलाको याद आउँछ कि आउँदैन? तपाईँलाई थवाङको याद आउँछ कि आउँदैन? तपाईँलाई हलेरीको याद आउँछ कि आउँदैन? तपाईँलाई रुकुम पश्चिम र पूर्वको याद आउँछ कि आउँदैन? तपाईँलाई कालीकोट, बाजुरा, रामारोशनको याद आउँछ कि आउँदैन? जुन ठाउँमा तपाईँहरू जानुभयो, तपाईँलाई सिंहदरबार र बालुवाटारमा पुगाउनका लागि, तपाईँलाई मन्त्री बनाउनका लागि, तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि प्रतिरोधहरूले युद्ध लडे। यी बालबालिकाहरू जो आज अनाथ भएका छन्, जो आज टुहुरा भएका छन्, तिनका आमा बुवाको रगत, तिनका आमा बुवाको पसिनाको गन्ध, तिनका आमा बुवाको रगतको अंश रगतले सरापेको आज प्रचण्ड र बाबुरामहरूलाई होइन भने उनीहरू सिंहदरबारमा पुग्दै गर्दा, उनीहरू बालुवाटारमा पुग्दै गर्दा, उनीहरूले करोडौँका गाडी चढ्दै गर्दा, उनीहरूका मान्छेहरू उपमेयर मेयर हुँदै गर्दा आज उनीहरू सोफिस्टिकेटेड आलिसान इलिट जस्ता देखिएका छन्। हिजो युद्ध लड्दाखेरिहरू बन्दुक बोकेर, झोला बोकेर, गोल्ड स्टार जुत्ता लगाएर, कम्मरमा खुकुरी भेरेर, कपालमा रातो तारा अङ्कित फेटा बाँधेको हामीले देखेका हुन्। हामीलाई सपना बाँडिएको नि हामीलाई सपना, हामीलाई भनियो हामी सर्वहारा वर्गको मुक्तिका लागि लड्नेछौँ, यो देशमा आमूल परिवर्तन गर्नेछौँ, इलिटहरूको नामुद पार्नेछौँ, सामन्तीवादको अन्त्य गर्नेछौँ भनेर रुकुम, रोल्पा, बाजुरा आदिवासी जनजातिहरूलाई उचालेर युद्ध गराइयो। त्यो बेला हामीलाई पनि रहर लागेको थियो, हामीलाई नि सही लाग्थ्यो, तर आज आफै सामान्ती बन्नुभयो उहाँहरू, आज उहाँहरू आफै इलिट बन्नुभयो। त्यसकारण प्रचण्ड, बाबुराम जो विशेषतया त्यो बेला जनयुद्ध गर्ने तब्का थियो, जसले चाहिँ क्रान्तिका कुरा गर्दछ, जसले विद्रोहका कुरा गर्दछ, त्यो तिनीहरूबाट जनताले धेरै आश पनि गरेको हुन्छ, यिनीहरूले गर्लान्, साँच्चीकै गर्छन् कि भन्ने कुरा। तर नगरिसकेपछि आज जसरी जुनुपुनहरू प्रतिरोधदायीहरूले यी शहीदका सन्तानहरू जसका आमा बुवाले युद्ध लडे, जसका आमा बुवाले भोक भोकै लडे, जसका आमा बुवाहरू लामो समय बङ्करमा बसे, युद्ध अगाडि आँखै अगाडि ढलेर प्रचण्डलाई जीवित राखे, बाबुरामलाई जीवित राखे, बादलहरूलाई जीवित राखे, आज तिनै पात्रहरू सत्ता समीकरणको महत्त्वपूर्ण हिस्सामा छन्। के उनका नजरहरू यहाँ एकचोटि पुग्दैनन्? आज कसरी पढ्छन्? हामीलाई थाहा छ प्रचण्डको नाति बिना मगरको छोरा छोरा हुने, उसले चाहिँ काठमाडौँको महँगो बोर्डिङमा पढ्न हुने, महिनाको चाहिँ करोडौँ लाखौँ रुपियाँ खर्च गरेर पढ्न हुने, के यिनीहरूको आँखा, के यिनीहरू चाहिँ प्रचण्डका नाति जस्ता छैनन्? यिनीहरूको सपना सपना होइन, यिनीहरूको इच्छा इच्छा होइन, तिनीहरूको केही योगदान छैन। जसले प्रचण्डको नाति धेरै पछि जन्मेका हुन्, तर यिनीहरूका बुवा आमाहरूले युद्ध लडेर बन्दुक बोकेर आफ्नै आँखा अगाडि शरीरलाई ढालेर प्रचण्डलाई प्रचण्ड बनाउन मद्दत गरे, योगदान दिए। आज दिपेश पुनहरू आज चाहिँ रञ्जित तामाङहरू खुलेआम भन्नुपर्छ, आज हामीले जनार्दन शर्मा प्रभाकरहरू, आज चाहिँ के अरे यिनै नेत्र विक्रमचन्द विप्लवका छोरा चाहिँ तपाईँको चाहिँ त्यो एमबिबिएस पढेर चाहिँ मजाले भाषण दिँदै हिँड्छन्। एकचोटि यहाँ आउने सामर्थ्य राख्छन् उनीहरूले? के यिनीहरूका खुट्टाको चप्पल उनीहरूले देख्न सक्ने ल्याकत र सामर्थ्य छ? भवन अभाव छ, बस्ने ठाउँ छैन। धेरै मान्छेले भन्लान्, मैले धेरैचोटि अघि उहाँले स्पष्ट पारिसक्नुभयो, धेरै अधिकांश रोल्पा त्यो टन आउने बालबालिकाहरू छन् जुन ठाउँका मान्छेहरूले जनयुद्धलाई चाहिँ उत्कर्षमा पुगाएका थिए अथवा जनयुद्धमा चाहिँ महत्त्वपूर्ण योगदान र भूमिका खेलेका थिए, त्यो ठाउँका बालबालिकाहरू, त्यो ठाउँका बच्चा, त्यो ठाउँमा चाहिँ उहाँहरू कहिल्यै जान सक्नु भएन क्या फर्केर, होइन? थवाङ प्रचण्ड त्यसपछि पुग्नु भएन, हलेरी प्रचण्ड पुग्नु भएन, कालीकोट प्रचण्ड पुग्नु भएन, अथवा रामारोशनमा प्रचण्ड पुग्नु भएन, मुसहर बस्तीहरूमा प्रचण्ड पुग्नु भएन। हामीले प्रश्न गर्ने राइट छ। जसरी हिजो उहाँले नेपालको युवालाई सपना बाँडेर विद्रोह गर्न सिकाउनु भयो, बन्दुक बोक्न सिकाउनु भयो, मर्न र मार्न तयार गर्नुभयो भने आज हामीले प्रश्न गर्न पाउँदैनौँ। हामीले स्वाभाविकै रूपमा प्रश्न गर्न पाउँछौँ। हाम्रो उपलब्धि चाहिँ के हो? गणतन्त्र आयो होला विद्या भण्डारीका लागि आयो होला, गणतन्त्र आयो होला केपी ओलीका लागि आयो होला, गोकुल बास्कोटाका लागि आयो होला, गणतन्त्र चाहिँ प्रभाकरका लागि आयो होला, गणतन्त्र आयो त अर्को कुनै विष्णु पौडेलका लागि आयो होला, तर रुकुम रोल्पाका यी बच्चाका लागि गणतन्त्र कहिले आउँछ? यिनीहरूका लागि चाहिँ यिनीहरूको भोको पेटका लागि गणतन्त्र कहिले आउँछ? यिनीहरूको खुट्टामा चप्पल लाउन कहिले पाउँछौँ? त्यसकारण यो प्रश्न उहाँहरूलाई छ। र ज्वालाजीको आज जन्मदिन पनि यहीँ आउनुभएको छ। विशेष त्यहाँ कतिपय यो बालाश्रम खोलेर अथवा चाहिँ खोलेर प्रपोगान्डा गरेका भिडियोहरू कमाई खाने भाँडो बनाएको पनि देखियो। तपाईँको आफ्नै क्यामेराले खिचेको छ यहाँ रियल एकदमै नेपालको ब्याकवर्ड सोसाइटीका र पीडामा परेका, भूकम्पले अभिभावक गुमाएका, जनयुद्धमा अभिभावक गुमाएका, अङ्गभङ्ग भएका मान्छेहरूका ससाना नानीहरू, हाम्रा साथीहरू होइन यहाँ हुनुहुन्छ, उहाँहरू सबैजना कामरेडहरू भनौँ न, अनि I mean एक किसिमको मित्रहरू भनौँ न, जसले भोलि देश हाँक्न सक्ने क्यापासिटी राख्न सक्नेछन्, सबैजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ सकेको सहयोग हामी आजदेखि गर्नेछौँ, हामी जोडिएका छौँ। र यो सधैँ यो एउटा तपाईँले कुन के प्रतिबद्धता गर्नुहुन्छ अथवा के भन्नुहुन्छ भन्नुभयो। र जति पनि हेरिराख्नु भएको छ, यिनीहरू रियल फेस हुन्, रियल प्रब्लममा परेका मान्छेहरू हुन्, जसलाई चाहिँ प्रचण्डले ढाँटे, बाबुरामले ढाँटे अथवा अरू कुनै त्यो बेलाका युद्धका कमान्डरहरूले ढाँटिए, उनका आमा बुवालाई मर्न बाध्य पारियो र आज उनीहरूलाई टुहुरा पारेपछि उहाँहरूको अभिभावक भनेर हाम्रो जुनु दिदी प्रतिरोध दाईहरू आएका छन्। अब यो अभिभावकत्व ज्वालाजीले पनि लिनुहुनेछ, तपाईँहरूको पनि दायित्व हुनेछ, यो देशको नै दायित्व हो। यी बच्चाहरूको अब नेसनका बच्चा हुन् र हामीले एउटा बार बार एउटा हामीले अबको पोलिटिकल रोडम्यापमा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनुपर्छ। जसरी एउटा घरमा छोराछोरी जन्मिन्छन्, त्यो छोराछोरीलाई पढाउने, लेखाउने, हुर्काउने काम आमा बुवाको हो भनेर भन्छौँ। ठिक त्यही तरिकाले राज्यका हरेक बालबालिका चाहिँ देशको प्रधानमन्त्रीले, मन्त्रीले हेर्नुपर्दछ। र अब यी बालबालिकाहरू भनेको विशुद्ध यो प्रतिरोध दाई र जुनु पुन मगर दिदीहरूको मात्रै भएनन्, यी तपाईँ हाम्रा सबैका भए। हामीले आफ्नो क्षेत्रबाट के गर्न सक्छौँ त्यसका लागि सबैजना गरौँ र हाम्रो पहल निरन्तर रहनेछ। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको सबैलाई शुभकामना। कोरोना अन्त्य होस् यो वर्षमा। तपाईँको चाहिँ नि यो मैले भन्न चाहेँ र ज्वालाजीलाई चाहिँ जन्मदिनको शुभकामना दिँदै तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना है त। Happy new year.
पहिला ज्वाला बहिनीलाई जन्मदिनको शुभकामना, कोटी कोटी शुभकामना। अब मैले धेरै कुरा भन्नुभन्दा पनि मैले हाम्रो कमरेड प्रतिरोध होइन, नाम प्रतिरोध हजुरको पार्टीमा प्रतिरोध म चाहिँ भन्दिनँ, किनभने उहाँले अब त्यो पार्टी छोडेर त्यागेर आइसक्नु भएको छ। अब अर्को कुरा मलाई मार्मिक मेरो अघि आँसु पनि अलिकति झरिसक्यो यो बच्चाहरूको अवस्था देखेर। हुन त यो अवस्था उहाँले एउटा दुःख सुख गरेर कसैसँग मागेको छैन भनेर उहाँहरूले चाहिँ गरिसक्नु भएको छ। त्यसको लागि पनि म सबभन्दा पहिला उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको जुन यो ठाउँसम्म ल्याइ पुर्याउने एउटा पुलको माध्यम गर्ने बहिनी शर्मिला बहिनीलाई पनि धन्यवाद छ। र अब म चाहिँ के भन्न चाहन्छु भने अहिलेका राजनीतिहरू जुन छन् त्यति बेलाका द्वन्द्वकालका राजनीतिज्ञहरू जुन प्रचण्ड, बाबुरामहरू सम्पूर्ण जति छन् अहिले पनि उनीहरू सत्तामै छन्। उनीहरूले आएर एकचोटि पनि यहाँ हेरेको चाहिँ देखिएन। र उहाँले भन्नु पटक पटक मन्त्रालय गएँ, केही वास्ता भएन, के भएन भन्ने कुरा पनि गर्नुभयो। तिनीहरूले एकजनाले 5जना बच्चाको मात्रै जिम्मा लिए पनि यहाँ धेरै राहत हुन्थ्यो, उनीहरूले नसक्ने पनि थिएनन्। र केही नभए महिनाको 20 बोरा चामल ल भनेर एकजनाले दिन नि उनीहरूले सक्थे, तर यिनीहरूको यहाँ आँखा गएको देखेन। तर उनीहरू खालि सत्ता कसरी पाउने, कब्जा गर्ने, कुर्सी कसरी कब्जा गर्ने भन्नेतिर मात्रै उनीहरूको ध्यान गयो। त्यस कारण म यही मिडिया माध्यमबाट के भन्न चाहन्छु भने प्रचण्डलाई म औँला ठडाएर भन्न चाहन्छु, यिनीहरूका बाबुआमाले गर्दाखेरि ऊ त्यो ठाउँमा पुगेको छ। यिनीहरूका बाबुआमाले युद्ध नलडेको भए आज त्यसको नाम प्रचण्ड पनि हुने थिएन होला। त्यसमा म यो प्रचण्डलाई एउटा के भन्न चाहन्छु भने उसले आएर एकचोटि यहाँ हेर्नु पर्यो, अथवा उसले आफ्नो मान्छे पठाएर हुन्छ कि के गरेर यो बच्चाहरू कुन अवस्था छन् उसलाई यो अहिलेसम्म थाहा हुँदैन। कि कति यति उहाँले भन्नु 47 जना छन् यहाँ भन्नुभयो, तर 47 जना मात्र त त्यहाँ द्वन्द्वमा कतिजना मर्या होलान्, कतिजना घाइते भएका होलान्, मैले यो त देखेका मात्रै यहाँ भए, अरू कहाँ छन् भने उसले अहिलेसम्म खोज तलास गरेको छैन। त्यस कारणले जुन अघि हेमराजजीले भन्नुभयो यसलाई यो पाप लाग्यो हो भन्ने कुरा, म पनि यही नै भन्छु कि यसलाई पापै लाग्यो हो, योभन्दा बढी पाप पनि लाग्छ। र एकचोटि आएर उसले हेर्नु पर्यो यो विभिन्न ठाउँमा कहाँ छन् के छन्। म पुगेको छु, पर्वत पुगेको छु, कुसा पुगेको छु, मल्लाज पुगेको छु, म रुकुम पुगेको छु, जाजरकोट पुगेको छु। त्यहाँ जाँदाखेरि यो जुन यो मुनिको जुन भाग हुन्छ, यो कम्मरभन्दा मुनिको भाग नभएका जुन द्वन्द्वमा लडेका व्यक्तिहरू देखे, उहाँहरूको आँसु उहाँले सरापेको देख्दाखेरि धेरै नसराप्नु होला भनेर सुन्नेलाई पनि पाप लाग्ला जस्तो के त्यस्तो किसिमले सरापेको छ। घिर्सेर हिँड्नु पर्ने छ, कसैको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। अब अघि भन्नुभयो भूकम्प पीडितको पनि यहाँ आउनु भएको रहेछ। यहाँदेखि कालीकोट सुर्खेतसम्मका 13 जिल्लाका भन्नुभयो होइन, 13 जिल्लाका विद्यार्थी जुन भाइ बहिनीहरू टुराहरू ल्याउनु भएको रहेछ। त्यसो भए तपाईँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अब हामीले सकेको सहयोग हामीले पनि गर्नेछौँ। र अन्त्यमा चाहिँ नि 2077 साल जे जस्तो भए पनि होइन, 2077 साल जे जस्तो भए पनि 78 सालमा चाहिँ कोरोना सोरोना सबै भागोस् है, कोरोनाको चाहिँ न्यूनीकरण गर्दै जाउँ र हामीले अब कानुनी रूपमा कानुनी उसमा गएर के गर्नुपर्छ भन्ने कुरो अब हामी पनि सल्लाह छलफल गर्नेछौँ। त्यसको लागि अब हामी बसेर एकचोटि छलफल गर्ने नै छौँ। धन्यवाद।
हस्, ल अब यम खड्काजीको पालो। यहाँको माहौल हेर्नुभयो, दाइले सुनाउनु भयो, गम्भीर कुरा दिदीले सुनाउनु भयो होइन, उहाँको जन्मदिन छ आज, के भन्नुहुन्छ?
सर्वप्रथम त मैले यहाँ बालबच्चाहरूको फेस सबैको हेरेँ, मैले निराश मात्रै भएको देखिरहेको छु। आज एउटा नयाँ वर्ष पनि छ र उहाँ ज्वालाजीको जन्मदिन पनि परेको छ र यो बच्चाहरूको खुसी लुट्ने प्रचण्ड बाबुरामहरूलाई म के भन्न चाहन्छु भने एकतालि यो ठाउँमा जसरी पनि आइदिनु पर्यो, किनकि हिजो यिनैका बाबुआमाको सहारा लिएर तपाईँ त्यो ठाउँमा पुग्नुभयो। आज यो ठाउँका बच्चाहरू हेर्नुहोस् कस्तो अवस्थामा छन्, के गरिरहेका होलान्, कसरी दिनचर्या बिताइरहेका होलान्, कस्तो भनौँ न बिहानदेखि बेलुकासम्म यी बच्चाहरूले के के गर्छन्। जुन चाहिँ द्वन्द्वमा परेको थिए, भुइँचालोमा परेको थिए, त्यो बेलादेखिका यी बच्चाहरूलाई कसले पाल्यो, कसले हुर्काइरहेको छ? प्रतिरोध दाइले चाहिँ जुन एउटा यो चाहिँ एउटा धेरै ठुलो भूमिका खेल्नु भएको छ, यो त्यो युद्धभन्दा पनि ठुलो चाहिँ एकदम यो विशाल युद्ध चाहिँ एउटा लडिरहनु भएको छ। उहाँ यहाँ एउटा सामान्य जीवन बिताएर उहाँसँगकै सहकारी साथीहरू आज सत्तामा पुग्दै गर्दा उहाँ चाहिँ यो ठाउँमा यसरी बालबच्चाको रेखदेख गरेर बस्नुभएको छ। सर्वप्रथम त दाइलाई नमन भन्न चाहन्छु। ज्वालाजीको बर्थडेमा एकदम उदाहरणीय काम गर्नुभएको छ, ताकि मैले धेरै अभियन्ताहरू देखेँ, धेरै सामाजिक कर्मीहरू देखेँ, तर ज्वालाजीले जुन आज रियल ठाउँमा रियल टाइममा चाहिँ आफ्नो एउटा जन्मदिन मनाउनु भएको छ, उहाँलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु। Thank you so.
भनेपछि तपाईँलाई चाहिँ रियल हिरो जस्तो फिल भयो है ज्वाला सङ्ग्रौला।
मलाई एकदम रियल नै लाग्यो, किनकि म यहाँको वातावरण धेरै समय अगाडिदेखि निहालिरहेको थिएँ। आएदेखिको मैले खास चाहिँ यहाँ खुसी नै देखिनँ कि कुनै बच्चाहरूमा। यत्रो नयाँ वर्ष चलिरहेको छ, एउटा जन्मदिनको महोत्सव छ एक किसिमको, तर उहाँहरूको चेहरामा जुन फेसमा चाहिँ एउटा खुसी नै आएको छैन। यो खुसी कसले लुट्यो त, त्यही क्वेसन गर्न चाहन्छु म। हस्, thank you.
हस् हस् जेरीजी,
2078 सालको चाहिँ सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई शुभकामना दिन चाहन्छौँ र विशेष आज ज्वाला सङ्ग्रौला दिदीको चाहिँ जन्मदिनमा म पनि उपस्थित हुन पाएँ। जुनु दिदीको आश्रममा म पनि उपस्थित हुन पाउँदाखेरि एकदमै प्राउड फिल भएको छ। र कुरा गरौँ अब प्रतिरोधजीको चाहिँ जनयुद्धको चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले प्रचण्ड, जुन प्रचण्ड भन्ने जुन नाम छ, जसको नेतृत्वमा चाहिँ 10 वर्ष जनयुद्ध भए, 17,000 मान्छेको बलिदान गए, त्यहाँ हजारौँ मान्छे गायब भए, त्यहाँ अपाङ्ग भए, 17,000 मान्छेको परिवारले काठमाडौँमा भेला भएर एकचोटि मुद्दा हान्नु पर्यो क्या प्रचण्डलाई। सबैजना मिलेर अब ठोक्नु पर्यो, जेल ठोक्नु पर्ने बेला आएको छ। अब अन्याय अत्याचार यहाँ अति भइसकेको छ। आफ्नो सत्ता जब गुम्न आँट्छ त्यतिखेर हामी यहाँ छौँ भनेर सडकमा आउने राष्ट्रघाती नेताहरूलाई सम्पूर्ण नेपालीहरू जनताहरू मिलेर, शहीदका परिवारहरू मिलेर मुद्दा ठोकेर 17,000वटा मुद्दा ठोकेर भए पनि जेल कोच्ने समय आएको छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कर्तव्य पनि हो आश्रमहरूमा यसरी राहतहरू वितरण गर्ने, यो अनाथ बालबालिका हामीले चाहिँ सेवा दिने हामी सम्पूर्ण नेपालीको यो दायित्व रहेको कारणले आफ्नो छोरी, आफ्नो बुहारी, आफ्नो सन्तानलाई चाहिँ सत्ता दिने, अर्काको छोराछोरीलाई शहीद बनाउने काम प्रचण्डले गरेका छन्। प्रचण्ड जहिले पनि मुर्दाबाद हुन्छन्, आज पनि हुन्छन्, भोलि पनि हुन्छन्। केपी ओलीले जुन अहिले च्यालेन्ज गर्नुभएको छ, केपी ओलीजी सम्पूर्णले उसलाई साथ दिएर चाहिँ यो प्रचण्डको यो गुटलाई चाहिँ सबैजनाले ठोक्ने समय आएको छ। सम्पूर्ण नेपाली एकजुट हुने समय आएको छ। शहीद परिवारको सपनाहरूलाई हामीले साकार गर्नुपर्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सामाजिक अभियन्ताहरू अनि यो बालगृहलाई चाहिँ विगत 14 वर्षदेखि निरन्तरता दिँदै यहाँ एउटा अभिभावकत्व ग्रहण गर्नुहुने हाम्रो आदरणीय प्रतिरोध सर अनि हाम्रो जुनु दिदीलाई सर्वप्रथम धेरै धेरै धन्यवाद अनि नयाँ वर्षको शुभकामना। साथै हरेक मान्छेहरूको आँखामा सपना हुन्छ। मैले यो नानीहरूको आँखामा दुःख पीडा भन्दा पनि एउटा सपनाको उज्यालो किरण देखेको छु। म नानीहरूको सर्वप्रथम उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र सामाजिक सञ्जालमा जुनुपुन मगर दिज्यूसँग म विगत लामो समयसँगदेखि जोडेर आएको थिएँ र यस्ता बाल आश्रमहरू थुप्रै थिए काठमाडौँमा, तर मैले जे सोचेर आएको थिएँ त्योभन्दा मैले फरक पाएँ क्या। जुन किसिमले बाल आश्रमहरू चलाएर, मैले यो फेरि अरूलाई नराम्रो भन्न खोजेको होइन, तर जुन किसिमले चाहिँ काठमाडौँमा विभिन्न बाल आश्रमहरूका नाममा केटाकेटीहरू राखेर अभिभावकत्व ग्रहण गरिरहनु भएको थियो अन्य हाम्रो समाजसेवी दिदी दाईहरूले, तर त्यहाँभन्दा बिल्कुल फरक यो एउटा भावनासँग पनि जोडियो क्या। यो हाम्रो शहीदको सपनासँग पनि जोडियो, यो हाम्रो देशको क्रान्ति र परिवर्तन अनि गणतन्त्र सँगसँगै जोडिएको यो ठाउँमा यी सुन्दर भविष्य बोकेर आइरहेका यी नानीहरूलाई आज आएर भेट्न पाउँदाखेरि एकदम खुसी पनि लाग्यो र एक किसिम अघि मैले यहाँ दिदीहरूको आँखामा आँसु देखेँ जतिखेर हेमराज थापा सर बोलिरहनु भएको थियो कि त्यो उहाँहरूको साँच्चै पीडाको आँसु थियो। 14 वर्ष 15 वर्ष भइसक्यो देशमा गणतन्त्र आएको, उहाँको नाम प्रतिरोध हो। उहाँले कमान्डिङ गर्नुभएका मान्छेहरू आज यो हाम्रो देशका प्रधानमन्त्री, गृहमन्त्री, उपप्रधानमन्त्री, सभासद बने, तर आज यो देशमा एउटा शहीदको छोरो यो आश्रममा आएर चाहिँ बस्नुपर्ने बाध्यता त यही देशका नेताहरूले बनाएका हुन् नि त। खोइ त गणतन्त्र, गणतन्त्रको घाम चाहिँ यी कलिला नानीहरूको निधारमा कहिले झुल्कने? सर्वप्रथम यो मेरो प्रश्न यो देशको सत्तामा बस्ने मान्छेहरूलाई। गणतन्त्र आयो, 15-20 वर्ष भयो, तर पनि यो देशका जनताहरूको जीवनस्तर उक्सिएन र एउटा शहीदको छोरो एउटा आश्रममा आएर बस्न बाध्य हुन्छ भने प्रचण्ड, बाबुराम, केपी ओली लगायत यो ठुल्ठुला शीर्षस्थ नेताहरूलाई मात्र त गणतन्त्र आएछ। त्यसले गर्दा यो देशका नेताहरूलाई पनि साना साना भाइ बहिनीहरूको भविष्यको लागि एउटा अभिभावकत्व ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र जुनुपुन मगर दिज्यूको चाहिँ नितान्त फरक किसिमले उठेको एउटा संस्था रहेछ, जहाँ विदेशी डोनरहरूको पनि त्यति धेरै सहयोग छैन र उहाँ त्यति धेरै मिडियाबाजी पनि गर्नुहुन्न। मैले अघि भने हामी सञ्जालमा जोडिएको यत्रो भयो, तर दिज्यूले कहिले पनि मलाई बहिनी मेरो चाहिँ यस्तो यस्तो समस्या छ, खासमा हाम्रा नानीहरू चाहिँ यसरी हुर्किएका हुन्, द्वन्द्व पीडित हुन् भनेर कहिले पनि त्यो दुःख देखाउनु भएको थिएन कि। आज मेरो जन्मदिनको अवसरमा यहाँ उभिएर बोल्दै गर्दाखेरि म सम्पूर्ण यहाँ मिडियाबाट मलाई हेरिरहनुभएका, विश्वभरि छरिनुभएका सहयोगी मनका दाताहरूलाई यदि तपाईँहरू सक्नुहुन्छ भने नि सही ठाउँमा गर्नुहोस् क्या, जुन ठाउँ यस्तो ठाउँ हो सरकारले नदेखेको, विभिन्न सामाजिक अभियन्ताहरूले नदेखेको, धेरै मिडियाबाजी नभएको, धेरै प्रोपागान्डा नभएको, तर रियल प्रब्लम भएको ठाउँमा चाहिँ हामीले पुग्नै पर्ने रहेछ। अब दिदीज्यूले अहिले 47 जना बच्चाहरू हुर्काइराख्नु भएको छ, कति अभाव होला, कति पीडा होला। एउटा आमाले एउटा बच्चालाई घरमा हुर्काउन, हाम्रै उदाहरण दिउँ न, हाम्रो आमाले हामीलाई हुर्काउन त कति दुःख कष्ट सङ्घर्ष, आफै जन्माएको आफ्नो सन्तानलाई हुर्काउन कति कष्ट गर्नुहुन्छ भने उहाँले त आफूले जन्म दिएको बच्चाहरू त होइन नि, तर जन्म दिने भन्दा आज कर्म दिने आमा संसारमा सबैभन्दा ठुलो हुने रहेछ भन्नेको जुन उदाहरण जुन दिज्यूले प्रस्तुत गर्नुभएको छ, उहाँ मेरो आमाको तर्फबाट र मेरो तर्फबाट पनि दिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ एकजना आमाको सन्तान भएर यहाँ उभिरहेको छु, तर दिज्यूले चाहिँ हजारौँ यहाँ नानीहरूको अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ र यी नानीहरू अघि हेमराज सरले भने जस्तै जुनु दिज्यू र हाम्रो प्रतिरोध सरको मात्रै रेस्पोन्सिबिलिटी होइन, यो रेस्पोन्सिबिलिटी त प्रचण्ड बाबुराम जसले ती नानीहरूको बाउको छातीमा गोली ठोकेर जमिनमा ढालेर यो देशमा गणतन्त्रको शङ्खघोष गरेका थिए, तिनै शहीदका छोराछोरीको आज सपनामाथि खेलबाड गर्ने प्रचण्ड र बाबुरामहरूले यी नानीहरूको अभिभावकत्व ग्रहण गर्ने कि नगर्ने भन्ने पनि आजको दिनमा हाम्रो प्रश्न हो। तसर्थ अब आज धेरै गाली नगरौँ, म चाहिँ मेरो जन्मदिन पनि हो, फेरि धेरै नराम्रो पनि बोल्न हुन्न र आजको दिनमा जे जति भयो।
एउटा राम्रै कुरा सुनाउँछु म यहाँलाई। संसारभर रहनुभएका नेपालीहरूले म्यासेज पठाउनु भएको छ, आज ज्वाला सङ्ग्रौलाको जन्मदिन, उहाँलाई शुभकामना सुनाइदिनुहोस् है हाम्रो तर्फबाट भनेर भन्नुभएको छ।
ए हजुर हजुर,
तपाईँका शुभेच्छुकहरू, शुभचिन्तकहरू संसारभर हुनुहुन्छ, र धेरै मानिसहरू आशावादी पनि हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाको नेतृत्व चाहिँ जरुरी छ है भनेर भन्नुभएको छ। उहाँहरूलाई के सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम सबैजनालाई नमस्ते। जसले मलाई शुभकामना दिनुभएको छ, मेरो मेसेन्जरमा यति धेरै हजारौँ पेन्डिङमा मेसेजहरू छन्, मैले पर्सनल्ली कसैलाई रिप्लाई गर्ने आज समय पनि भएन, यत्तिकै हिँडिहाल्यो। र म यहीँबाट कलेक्टिभ रूपमा सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र नेतृत्व भन्ने कुरा चाहेर हुने कुरा होइन, त्यो समयले बताउने कुरा हो। म कसैले नेतृत्व गर्छु भनेर कि त हामीले पनि जनताका छोराछोरीलाई मारेर प्रचण्ड बाबुराम केपी ओली जस्तै भएर जानु पर्यो। तर अब हामी मर्ने र मार्ने पक्षमा छैनौँ, हामी विचारको क्रान्ति गर्छौँ, हेर्दै जाउँ कहाँ पुगिन्छ। तर पनि नेता हुने चाहिँ मलाई रहर छैन। धेरैजनाले अघि आमाले आशीर्वाद दिनुभयो राष्ट्रपति भनेर, त्यो उहाँहरूको म प्रतिको एउटा सहानुभूति हो, माया हो, प्रेम हो।
परिस्थितिले बनायो भने स्वीकार्नुहुन्छ नि?
त्यो त भोलि त कसले देखाएको छ र होइन।
हो।
त्यसले गर्दा अब हामीले चाहिँ एनी टाइम विभिन्न किसिमका अवसरहरू लिन पनि तयार हुनुपर्छ र च्यालेन्जहरू फेस गर्न पनि तयार हुनुपर्छ भन्दै अब आज चाहिँ धेरै बोल्दिनँ म। मेरो जन्मदिनमा फेरि पनि सबैजनालाई शुभकामना र नानीहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु। सबैलाई धन्यवाद।
अन्तिम जिज्ञासा, मानिसहरू जन्मदिन मनाउन तारे होटल जान्छन्, केक काट्छन्, विभिन्न किसिमका मानिसहरू बोलाएर औपचारिक रूपमा कार्यक्रम गर्छन्, तर तपाईँ बाल आश्रममा आउनुभयो किन?
यस्तो छ, अब हामीले खासमा जन्मदिन के उद्देश्यले मनाउने भन्ने कुरा पनि हुन्छ क्या।
हजुर
मान्छे जन्मनु भनेको आफ्नो लागि मात्र होइन, अरू कसैको लागि पनि जन्मनु हो है।
हजुर
अब हामी ठुल्ठुला सोफिस्टिकेटेड मान्छेहरूसँग कुम जोडेर जाउँला क्यारे, उनीहरूलाई त्यो कुराले खासै असर गर्दैन जस्तो मलाई लाग्छ। र आफ्नो जन्मलाई सार्थक बनाउन चाहिँ हामीले कसै न कसैको लागि केही न केही गर्नुपर्छ जस्तो पनि लागेर म यसरी यहाँ आएको।
हजुर हस्
मलाई त्यो केक काट्ने, आज मैले यहाँ केक पनि ल्याएर आएको छैन, मैले अघि दिजूलाई भनिहालेँ होइन।
हजुर
अलिकति फरक किसिमले जन्मदिन मनाउँ ताकि बालबालिकाहरूसँग जोडिन सकौँ, उनीहरूको लागि केही एक दुई दिन पुग्ने होइन खाद्यान्नहरू उपलब्ध गराउन सकौँ भनेर। र सहयोग मैले त्यति धेरै ठुलो पनि गरेको छैन। सहयोग धेरै ठुलो कि सानो भन्ने कुराले माइन्ड राख्दैन, कस्तो ठाउँमा र के उद्देश्यले गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
भन्ने हुँदैन हो। अवश्य अवश्य,
त्यसले गर्दा आज म यहाँ आएको कारण पनि त्यही हो।
हस्, thank you very much.
अनि विशेष गरी यो जति पनि हामीलाई बिचमा कनेक्सनमा ल्याइदिनु भएको छ नि शर्मिलाजी, अघि मलाई रियल हिरो भन्नुभयो, उहाँ हो रियल हिरो।
हजुर
उहाँले आज मेरो जन्मदिनको लागि विशेष कहाँ के गरी पनि राख्नु भएको छ अरे, अहिलेसम्म मलाई थाहा छैन।
हजुर, ए सरप्राइज छ केही?
यसभन्दा पछि उहाँले कहाँ लानुहुन्छ होइन, अब हेर्दै जाउँ।
हजुर, ए ल ल,
उहाँलाई चाहिँ उहाँलाई केही भन्न लगाउँ न।
नमस्कार सबैजनालाई, म चाहिँ शर्मिला वाइबा। विशेष गरेर चाहिँ हाम्रो ज्वाला दिदीको बर्थडेमा चाहिँ हामीले चाहिँ के सरप्राइज चाहिँ होइन कि एउटा हाम्रो सानो टिमले चाहिँ मैले
सरप्राइज भन्नुहुन्न भने अहिले सरप्राइज यहाँ भन्यो भने कसरी भयो सरप्राइज?
नभन्ने दिदीको बर्थडेको शुभकामना छ। अनि हाम्रो जुनु दिदीलाई शर्मिला बहिनी आएन आएन भन्नुहुन्थ्यो, आज आएँ म होइन। अब हाम्रो दराइजिङको युवा क्लबको सुरेश डङ्गलजी पनि आउनुभएको छ, अलिकति बिरामी हुनुहुन्छ, त्यसको लागि चाहिँ यो अनाथ अप्सन भन्नुहुन्छ नि, म पनि एउटा अनाथ हो होइन, मेरो पनि एउटा बा आमा कोही पनि छैन, त्यही भएर चाहिँ उहाँहरूलाई अनाथ भन्दाखेरि मलाई अलिकति मन दुख्यो।
ओहो,
अघि धेरैजनाले हेमराज सरहरूले कुरा गर्नुभयो, अनाथ भन्दाखेरि अनाथ नभनिदिनु होला, हाम्रो छोराछोरी भनिदिनु होला। म पनि एउटा बाउ आमा नभएको बच्चा भएको कारणले गर्दाखेरि चाहिँ अलिक अनाथ भन्दा चाहिँ मेरो मुटु छोयो कि अघि, त्यस कारण त्यही भन्न चाहन्छु। धन्यवाद।
हाम्रो सुरेश
म तराई युवा क्लबको अध्यक्ष सुरेश डङ्गल। र हाम्रो अब जस्तै अहिले बालबच्चाहरू हामीले पनि धेरै ठाउँमा गरेका थियौँ, हाम्रै ठाउँमा यस्तो रहेछ मलाई अहिलेसम्म थाहा थिएन। अब हाम्रो टिमले पनि केही गर्नुपर्छ भन्ने मैले एउटा मनमा राखेको छु।
हजुर
र आज ज्वाला दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो ज्वाला दिदीको जस्तै यो मन हुन् भनौँ न, मान्छेले अब अहिले जस्तो हामी जस्तै युवा केटाहरू क्लब गएर बर्थडे मनाउँछौँ भने हाम्रो त्यो सोच नभइकन यो सोच बनाऊ भन्नेतिर चाहिँ एउटा हामी ऊ भनौँ न यो आज ज्वाला दिदी जे गर्नुभयो त्यो एउटा चाहिँ चेतना यो भनौँ न यो समाचार फैलाउन चाहन्छु भन्ने ज्वाला दिदीलाई धेरै धेरै जन्मदिनको शुभकामना, सहयोग गर्नुभएको एकदम।
हस्।